पत्रकार महोदयहरू, तपाईँहरू जति पनि यो corona virus corona virus corona virus भनेर अलि न्युजहरू बनाइराख्नु भएको छ नि, आफ्नो न्युज च्यानल चलाउन, आफ्नो न्युज पेज चलाउन प्लिज बन्द गर्नुहोस्। अब हामी जस्तो सर्वसाधारणहरूलाई धेरै इफेक्ट परिरहेको छ। मेरो घर धनगढी हो, म पढ्न पोखरा आएको छु, म अहिले पोखरामा बस्छु। तर तपाईँहरू जस्तो पत्रकारले कोरोना भाइरस नेपालमा पस्यो, कोरोना भाइरस पोखरामा देखियो, कोरोना भाइरस काठमाडौँमा देखियो भन्ने न्युजहरू हाम्रो घरसम्म पुग्छ। त्यहाँ हाम्रो फ्यामिली छ, उनीहरू त्रसित भइरहेको छ। हाम्रो इक्जाम चलिरहेको छ, इक्जाम आउनेवाला छ, हामीलाई घरदेखि फोन आउँछ, बाबु घर आइज, घर आइज। हामी घर जाने इक्जाम छोडेर, इक्जाम नदिने हामी, हाम्रो फ्युचरको के अनि? तपाईँहरूको त न्युज च्यानल चल्ला, न्युज पेज चल्ला, हाम्रो के? त्यसैले प्लिज म हात जोडेर रिक्वेस्ट गर्छु, यो कोरोना भाइरसको बारेमा आवश्यक भन्दा धेरै कुराहरू छाप्ने काम नगरौँ। अनि मलाई लाग्छ अहिले नेपालको 90% जनता कोरोना भाइरससँग होइन कि तपाईँहरू जस्तो पत्रकारहरूले गर्दा डराएका छन्। बिना फोकटको कोरोना भाइरस यहाँ देखियो, कोरोना भाइरस त्यहाँ देखियो। मलाई यति भन्नुहोस्, नेपालमा कुन चाहिँलाई चाहिँ कोरोना भाइरस लागेको छ? कुन चाहिँ मान्छे कोरोना भाइरस लगाएर नेपालमा मरेको छ? मान्छेहरूलाई मोटिभ गर्न होइन, के गर्न होइन, त्रास देखाउने, डर देखाउने तपाईँहरू जस्तो पत्रकारले गर्दा हो कि दुनियाँ मान्छेहरू डराउने। मान्छेहरूको आत्मबल किन घटाउनुहुन्छ तपाईँहरू? कोरोना भाइरस कोरोना भाइरस रे भइरह, ठिक छ, सबैलाई थाहा नि त, आफ्नो सेफ्टी आफूले गर्नुपर्छ भन्ने कुरा थाहा। तपाईँहरूले त्यसै पनि भनिदिने, नभएको कुरा भनिदिने, नभएको कुरा छापिदिने। अनि हामी जस्तोलाई के इफेक्ट पर्छ भन्ने कुरा सोच्न पर्दैन? एकचोटि आफ्नो बारे सोच्यो, छाप्न पर्ने कुरा किन छाप्नुहुन्न? निर्मला पन्तको रेप केस किन छाप्नु भएन तपाईँहरूले? 33 केजी सुनकाण्ड किन छाप्नु भएन? अहिले पनि हजारौँ ठाउँमा हजारौँ नेताहरूले करोडौँ पैसा घुस लिइरहेका छन्, त्यो बारे किन अनुसन्धान गर्न सक्नुहुन्न तपाईँहरू? किन छाप्न सक्नुहुन्न? जब एउटा corona virus corona virus corona virus विश्वभरि फैलिरहेको छ, सबैलाई थाहा, तपाईँहरूले त्यो यत्रो कुरालाई यत्रो बनाइदिने।